अपरम्पार तपाईँले चाहिँ दिनुभएको छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई चाहिँ सल्युट गर्न चाहन्छु guys, each and every one of you है। धेरै धेरै धन्यवाद। यसरी नै हेरेर साथ सहयोग सपोर्ट गर्दै जानुहोला पहिलाका भिडियोहरू र अब आउने भिडियोहरू र सल्लाह सुझाव दिन नभुल्नु होला है त गाइस। डिसिप्लिनमा रहेर चाहिँ काम गर्नुभयो भने आजभन्दा भोलि सजिलो, भोलिभन्दा पर्सि सजिलो हुँदै हुँदै जाँदो रहेछ कि। किनभने मैले तपाईँलाई भन्न मिल्छ, अहिले मैले एक्सपिरियन्स गरेको छु नि त, 108 डेजसम्म आउनलाई धेरै गाह्रो छ गाइस है, सजिलो छैन। तर तपाईँले आँट्नुहोस्, भगवान्ले पुऱ्याउनुहुन्छ। Alright guys, hello नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्री वान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चैमा छु। हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु day 108 of 365 days guys है। 108 दिनमा स्वागत गर्न चाहन्छु तपाईँहरू सबैजनालाई। हाम्रो जर्नी डे 1बाट सुरु भएको जनवरी 1 तारिकबाट आज आएर चाहिँ हेर्दाखेरि चाहिँ 108 दिन पुगिसकेको छ गाइज है। हजुरहरूलाई कस्तो लागिरहेको छ अहिलेसम्मको जर्नी? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज है। सो सदाको जसरी आज पनि म उपस्थित भएको छु। आज चाहिँ मर्निङमा मैले चाहिँ यो बार्ली खाइरहेको छु है, बार्ली। अनि बार्ली पछि चाहिँ नि मैले चाहिँ पछि कफी खाने है त। वार्म वाटरमा बार्ली है, खाली पेटमा बिहानमा। अमेजिङ अमेजिङ गाइज है। डाइजेसन हुन नसकेका कुराहरूलाई पनि पुरै डाइजेसन गरेर है, एकदमै राम्रो चाहिँ इनर्जी ऊर्जा प्राप्त गर्न सकिन्छ यो चाहिँ ड्रिङ्कबाट है चाहिँ गाइज, बार्ली। अमेजिङ गाइज। मैले लिन लागेको लगभग तपाईँको कति भयो, 2-4 महिना त भयो, तपाईँलाई थाहै छ। दुई ए होइन, त्यत्रो भएन, 1-2 महिना त भयो है, तपाईँलाई थाहै छ। मैले आफैले चाहिँ अनुभव गरेको हिसाबले रिजल्ट राम्रो आएको छ कि है। सो हजुरहरूलाई पनि म इन्करेज गर्न चाहन्छु, यदि तपाईँहरूलाई चाहिँ बार्ली अथवा चाहिँ केही खानु मन छ भने कि त बार्ली कि त spirulina, I recommend one of this to include your daily life guys है। So which will impact you indirectly in a wellbeing है त गाइज। सो सदाको जसरी आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा motivation quote, motivation of the day मैले चाहिँ अपलोड गरिसकेको छु। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने हेरेर साथ सहयोग सपोर्ट गर्नुहोला र त्यही हिसाबले तपाईँले तपाईँको दिन पनि चाहिँ सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईँले पनि केही न केही लाभ पाउनुहुनेछ अथवा मोटिभेसन पाउनुहुनेछ भन्ने चाहिँ पूर्ण विश्वास पनि छ गाइज। अलराइट, सो आजको मोटिभेसन हाम्रो के छ भन्दाखेरि चाहिँ माइन्डसेट डिसाइड डाइरेक्सन भनेको छ है। माइन्डसेट डिसाइड डाइरेक्सन भनेको छ। त्यसको मतलब के हो त? हाम्रो मानसिक हाम्रो जुन हाम्रो चाहिँ नि मानसिकताले दिशा निर्धारण गर्छ भन्न खोजेको हो कि है। हाम्रो मानसिकताले दिशा निर्धारण गर्छ भन्न खोजेको हो। त्यसको मतलब के हो भनेको अब जस्तै भोलि हामी कहाँ भइन्छ अथवा भोलि हामी के गरिन्छ, आज के गर्दैछौँ, अहिलेसम्म हामी यहाँ छौँ, सो सबै के कुरा के को कारणले छ भन्दाखेरि हाम्रो माइन्डसेट, हाम्रो दिमागी, हाम्रो चाहिँ डिसिजनले, हाम्रो जुन जस्तो किसिमको चाहिँ हामीले चाहिँ सल्लाह सुझाव, हाम्रो जस्तो किसिमको चाहिँ डिसिजन हामीले चाहिँ गरिन्छ त्यसले चाहिँ म्याटर गर्छ भन्न खोजेको हो गाइज है। सो त्यो कारणले गर्दाखेरि चाहिँ दिशा निर्धारण गर्छ हाम्रो माइन्डसेटले। माइन्डसेटले चाहिँ कस्तो गर्ने, कस्तो सोच्ने भन्ने कुराहरूमा हजुरमा भर पर्छ। राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि आफूलाई केले राम्रो गर्छ र कुन कुराहरू गर्दाखेरि चाहिँ आफू अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ म्याटर गर्छ। त्यसलाई चाहिँ अलिकति फोकसमा राखेर, ध्यानमा राखेर चाहिँ, ध्यान केन्द्रित गरेर चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि हजुरको दिन शुभ, सफल र हजुरले आँटे चिताएका सबै मनोकामना, इच्छा, आकाङ्क्षाहरू पुरा हुनेछन् गाइज है त। Alright, so let's begin the journey guys है। आज तपाईँलाई थाहै छ माछा मासु खाँदिनँ शनिबार है। र मैले चाहिँ दियोहरू बाल्ने, तोरीको तेलको दियो बाल्छु इभिनिङमा, सूर्य अस्ताएपछि। त्यसपछि आज गएर चाहिँ तपाईँको चाहिँ पिपलको रुखमा पनि पानी चढाइराख्छु हरेक इभिनिङ, हरेक इभिनिङमा मैले गरिरहेको हुन्छु, हरेक सटरडे, तपाईँलाई थाहै छ, देखिराख्नु भएको पनि छ है। सो गाइज, के हुन्छ कसो हुन्छ, let's work together and explore the day Saturday guys. Alright, 108 of 365 days guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले किचनमा आइसकेको छु। आज सटरडे, हजुरहरूलाई थाहै छ है, सटरडेको दिन देख्न सक्नुहुन्छ यो काउली फ्लावर है, त्यसपछि पोट्याटो हालेर चाहिँ चट्ट लाएर चाहिँ बनाउँदैछु गाइज है। सो let's cook together है त, let's cook together.
सक्नुहुन्छ vegetable day guys, Saturday, let's eat together है त। अर्ग्यानिक फुड आफ्नै हातले बनाएर सट्ट लगाए। Let's go. Alright guys, मैले चाहिँ इभिनिङमा सबै कामहरू गरेर थकाइ लागेर चाहिँ अहिले थकाइ मेट्नको लागि कफी, चना है, रोस्टेड चना, त्यसपछि चाहिँ नि यहाँ चाहिँ छ यो भन्छ चिउरा, कालो भट्टा। Look at this guys, amazing. Alright साथीहरू, देख्न सक्नुहुन्छ सदाको जसरी आज पनि म टोयलेट सफा गर्नको लागि आइसकेको छु, देख्न सक्नुहुन्छ है। सो यस गाइस, टोयलेट सफा चाहिँ एकदमै गर्नुपर्ने हुन्छ है, किनभने टोयलेट जति सफा भयो नि हाम्रो चाहिँ घर, हाम्रो चाहिँ धन सम्पत्ति, हाम्रो चाहिँ मन, हाम्रो चाहिँ सबै कुराहरू त्यति क्लिन हुन्छ अरे कि। र बन्धु, त्यो कारणले गर्दाखेरि चाहिँ टोयलेटलाई प्राथमिकता दिने दिन जुन घर हुन्छ त्यो घरमा चाहिँ सुख शान्ति समृद्धि सबै कुराहरू हुन्छ अरे भनेको कुरा सुने मैले है। क्लिनिङमा एकदम फोकस गर्छु कि टोयलेट मात्रै नभएर फ्लोर, बेड, रुम सुम सबै। आज चाहिँ मैले कति काम गरेँ तपाईँलाई चाहिँ कसरी भन्नु, कसरी चाहिँ सुनाउनु, हरेक कुरा चाहिँ यहाँ हाल्यो भने भिडियो लामो हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि म सर्ट एन्ड स्विट गर्छु, तर चाहिँ अब त्यही हो गाइस, डिसिप्लिन है, डिसिप्लिन, मेन्टेन डिसिप्लिन। आज गर्ने, भोलि गर्ने, पर्सि गर्ने, every day guys, every day. हजुरले देख्न सक्नुहुन्छ जनवरी 1 तारिकबाट मैले देखाउन सुरु गरेको, अहिलेसम्म कन्टिन्युसली एभ्री स्याटरडे देखाइरहेको छु। भन्नाले त्योभन्दा पहिला पनि मैले गर्दै आएको थिएँ कि कुरो बुझ्नुभयो। Okay guys, so without further delay let's go guys, let's kick off है त, let's go. देख्न सक्नुहुन्छ मेरो स्ट्यान्ड रेडी छ है, है त guys. Alright, let's begin the game guys, come on, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु बाहिर इभिनिङ वकको लागि, प्लस तपाईँको चाहिँ पिपलको बुट्टामा पानी पनि चढाएर आउनु पऱ्यो। हामीले चाहिँ आफूले चाहिँ गरिराखेको चाहिँ कुरा भुल्नु त भएन नि त होइन। सो हजुरहरूलाई थाहै छ, एभ्री स्याटरडे मैले चाहिँ पिपलको रुखमा पानी चढाइरहेको हुन्छु। So today also one of that day guys, एकदमै बिजी डे भन्न चाहन्छु। कपडा धुनेदेखि लिएर आइरन गर्नेदेखि लिएर फ्लोर क्लिनिङदेखि टोइलेट क्लिनिङ, मपिङदेखि लिएर everything day guys, everything. Saturday is all about cleaning, I'm telling you. Saturday is a resetting day, resetting day guys. Alright, so let's go. अब चाहिँ इभिनिङ वक है, तपाईँलाई थाहै छ म लिफ्टबाट जाँदिनँ गाइस है। Second floor, from seventh floor I'm gonna go down from here and coming also the same way. I'll just go one or two round of the building, nearby buildings, then come back guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ बाहिर आइसकेँ, इभिनिङ वक पनि गर्ने त प्लस पानी पनि हालेर आउने भनेर है। सो यल्ला गाइस, let's go. हल्का फुल्का हल्का फुल्का यत्तिकै हिँडेर जाने। म चाहिँ जानुभन्दा अगाडि चाहिँ यो पिपलको बुटोमा पानी राखेर मात्रै जान्छु है। Let's go offer the water to peepal tree guys, then we will go. Alright, let's go. देख्न सक्नुहुन्छ peepal tree it's just near by my room है। ल हेर्नुहोस्, यो चाहिँ peepal tree guys, look at this guys, this is the peepal tree. Alright guys, देख्न सक्नुहुन्छ पिपल ट्री, पानी हाल्नुपर्ने हुन्छ हामीले जरामा, यसरी चाहिँ जरामा पानी गाइस है। This is how you need to offer the water to the peepal tree guys. Alright, let's go. Yes, that's how exactly you need to offer the water. Look at that, how small small मुना भन्नु नि, यसलाई चाहिँ मुना भन्छ होइन।
कलिला कलिला मुनाहरू पलाइराखेका छन् पिपलको रुखबाट है। That's how you need to put water, guys. Look at that. Right. Alright guys, देख्न सक्नुहुन्छ मैले पानी हालिसकेको छु र अब चाहिँ हिँडेको छु इभिनिङ वक है। So let's do, guys, let's do. आज पनि म अलिकति लेट भएँ बाहिर निस्किनको लागि, किनभने भित्रै काम धेरै थियो। भित्रको काम नसकिकन बाहिरको काम गर्नलाई निस्क्यो भने फेरि भित्रको काम लफेलिङ्ग हुन्छ गाइस। त्यो कारणले गर्दाखेरि भित्रको काम गरेर सकेर सबै सकेर चाहिँ अहिले बल्ल बाहिर निस्किने फुर्सद पाएर निस्किरहेको छु। अहिले देख्न सक्नुहुन्छ पुरै रोडहरू एम्टी छ। ल हेर्नुहोस्, सबै रोडहरू एम्टी छ। त्यसको मतलब के हो? अँध्यारो भइसक्यो, रात परिसक्यो है। अहिले लगभग तपाईँको चाहिँ 11 बजिसकेको छ गाइस। 11 बजे राति बल्ल म इभिनिङ वकको लागि निस्किएको छु। मतलब एकदमै बिजी डे। अलिकति काम पनि थियो, अफिसको काम पनि थियो, एकैछिन काम पनि गरेँ, प्लस यताउति यताउति गर्दा गर्दै त्यही त हो नि, तपाईँलाई थाहै छ छुट्टीको दिन होइन, सबै कुरा गर्नुपर्छ। फ्राइडे मैले गर्न समय पाएको थिइनँ, किनभने फ्राइडे म तपाईँहरूलाई चाहिँ एकदमै एट्र्याक्टिभ भ्लग बनाउने भनेर चाहिँ तपाईँहरूलाई मैले Vendome Mall, one of the attractive mall Vendome Mall गएर चाहिँ फ्राइडे भ्लग बनाएको छु। कतिजनाले हेर्नुभएको छ, अलरेडी अपलोड भइसकेको छ, हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला है त गाइस। ल हेर्नुहोस्, सबै सुनसान छ। ओहो, ल हेर्नुहोस् गाइस, एकदम सुनसान। गाइस, हजुरहरू कतिजनालाई थाहा छ, हामी चाहिँ अहिले 108 दिनसम्म आइपुगेका छौँ। आज चाहिँ हाम्रो 108 डे हो, स्याटरडे। हिजो 107 डेको भ्लग अलरेडी अपलोड भइसकेको छ गाइस, गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। माइक नभए पनि मैले एकदमै फोकस गरेर केयर गरेर मैले चाहिँ सकेसम्म एडिटिङमा अलिकति बढी टाइम लगाएर 3 घन्टा लगाएर, 3 घन्टाभन्दा बढी लगाएँ होला, तर चाहिँ कम नलगाइकन मैले चाहिँ भ्लगहरू एडिट गरिरहेको छु गाइस है। सो हजुरहरूलाई चाहिँ कसरी चाहिँ इन्टरेक्टिभ बनाउन सकिन्छ भनेर चाहिँ अगाडि बढिरहेको छु, गरिरहेको छु गाइस है। सो तपाईँलाई थाहै छ भोलिबाट चाहिँ मेरो ड्युटी छ। अब म यहाँबाट फर्किन्छु गाइस अर्को साइडतिर है त। ल हेर्नुहोस्, यहाँ पनि यस्तो राम्रो फ्लावरहरू छ। वाह, यो तपाईँलाई मैले अहिलेसम्म देखाएको छैन कि हेर्नु त, यहाँ यति ठुलो गमलामा। ल हेर्नुहोस् गाइस, गाइस सुनसान छ, देख्न सक्नुहुन्छ है। अब म लागेँ घरतर्फ है त, अब म लागेँ घरतर्फ गाइस है। सो let's go guys, पुरै सुनसान छ गाइस। म चाहिँ आइसकेको छु मेरो बिल्डिङमा है। राइट, अब बाँकी कुरा के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई म देखाउने नै छु है। Until that keep watching guys. मैले अघि तपाईँलाई देखिसकेको छु, मैले कफीसँग त्यो चनाहरू अनि भट्टमास अनि के अरे चिउरा खाएर एकदम फुल भइरहेको छ है त। So guys, yes, so let's go from the stair guys. Right, let's go. Alright guys, देख्न सक्नुहुन्छ आज पनि स्याटरडे इभिनिङ वक है। इभिनिङ वक सकिसक्यो, देख्न सक्नुहुन्छ है, पसिनै पसिना भइएको छ। त्यही हो गाइस, डिसिप्लिनमा रहेर चाहिँ काम गर्नुभयो भने आजभन्दा भोलि सजिलो, भोलिभन्दा पर्सि सजिलो हुँदै हुँदै जाँदो रहेछ कि। किनभने मैले तपाईँलाई भन्न मिल्छ, अहिले मैले एक्सपिरियन्स गरेको छु नि त, 108 डेसम्म आउनलाई धेरै गाह्रो छ गाइस है, सजिलो छैन। तर तपाईँले आँट्नुहोस्, भगवान्ले पुऱ्याउनुहुन्छ। Alright guys, so let's go guys. अब के हुन्छ कसो हुन्छ है, अब म के खान्छु, मलाई चाहिँ त्यति धेरै भोक त छैन, तर पनि केही न केही त खानु पऱ्यो भनेर केही न केही खान्छु। त्यसपछि चाहिँ सुतेर भोलि फेरि मर्निङ ड्युटी छ, तपाईँलाई थाहै छ। भोलिबाट सन्डेबाट मेरो चाहिँ नर्मल ड्युटी सुरु भइसक्यो, मेरो 2 दिन अफ सक्यो गाइज है त। So stay tune guys. Alright, let's go. Alright guys, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है।
आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? कम्पेयर टु हिजोको भ्लगभन्दा आजको भ्लग, हिजो म गएको थिएँ one of the most beautiful stunning mall, कतारको एउटा सबैभन्दा ब्युटिफुल मलमा गनिने एउटा भेन्डम मलमा गएर मैले हिजो तपाईँहरूलाई चाहिँ गरेर देखाएको छु फ्राइडेको दिनमा, होइन? सटरडे अब भोलि ड्युटी, सन्डे, त्यो कारणले गर्दाखेरि सटरडेमा धेरै काम हुन्छ। त्यही कारणले गर्दाखेरि मैले चाहिँ मेरो सटरडेको लागि रिसेटिङ डे राखेर चाहिँ भनेर भन्ने गर्छु है। रिसेटिङ डे, क्लिनिङ डे है, अल एबाउट ग्रुमिङ डे, होइन? धेरै कुराहरूले चाहिँ मैले नाम दिएको छु। त्यो कारणले गर्दाखेरि तपाईँले देखिसक्नुभयो, आज मैले एकदमै म्याक्सिमम चाहिँ समय चाहिँ युटिलाइज गरेर चाहिँ क्लिनिङमा फोकस गरेँ। आइरनिङदेखि लिएर फ्लोरिङदेखि लिएर टोइलेटदेखि लिएर ए टु जेड काम सकेर पनि फेरि मैले चाहिँ इभिनिङ वक गरेर त्यसपछि आएर, होइन, अहिले त यो लास्ट क्लिप बनाउँदैछु नुहाइ धुवाइ गरेर चिटिक्क परेर, हेर्नुहोस् है। सो यसको मतलब के हो भन्दाखेरि गाइज, कन्सिस्टेन्सी is की है। कन्सिस्टेन्सी विन अलवेज, होइन? डिसिप्लिन मेन्टेन गर्न एकदमै जरुरी छ कि है। डिसिप्लिन मेन्टेन गरिसकेपछि तपाईँको शरीरले, तपाईँको उसले चाहिँ भन्छ कि एक्सर्साइज गरेर नसकेसम्म चाहिँ हाम्रो बानी लागिसक्यो नि त। अहिले त मोर देन 3 मन्थ भइसकेको छ, होइन? आज चाहिँ यो भ्लग हो 108 of 365 days guys है। 108 of 365 days, wow, amazing है। हामी चाहिँ अहिले चाहिँ 108 दिनमा आइसकेका छौँ गाइज। र यसरी नै तपाईँहरूले साथ सहयोग सपोर्ट गर्दै जानुभयो, साथ सहयोग सपोर्ट दिँदै जानुभयो भने चाहिँ 365 days आउन केही बेरै लाग्ने छैन है त guys. So yes guys, thank you very much as usual है। हजुरहरूलाई चाहिँ म thank you भनेर चाहिँ म थाक्नै थाक्दिनँ अथवा चाहिँ म हजुरहरूलाई thank you भनेर इनफै हुँदैन, होइन? त्यस्तो किसिमको माया अपरम्पार तपाईँले चाहिँ दिनुभएको छ, त्यसको लागि चाहिँ म तपाईँहरूलाई चाहिँ सल्युट गर्न चाहन्छु guys, each and every one of you है। धेरै धेरै धन्यवाद। यसरी नै हेरेर साथ सहयोग सपोर्ट गर्दै जानु होला पहिलाका भिडियोहरू र अब आउने भिडियोहरू, र सल्लाह सुझाव दिन नभुल्नु होला है त guys. So tomorrow is Sunday guys है। सन्डे भोलिबाट मेरो ड्युटी सुरु छ। अब म सन्डे भोलि कहाँ जान्छु, के गर्छु, it depends on the business है। के हुन्छ, कसो हुन्छ, म जहाँ गए पनि, जसो गरे नै, जे गरे नै हजुरहरूलाई म देखाउने नै छु। स्टे ट्युन गाइज है त। Alright guys, thank you very much guys, take care of yourself है त।